म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना र आज हामीहरू गर्दैछौँ first impression the new Seres 3 को, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। लगभग 12 किलोमिटर चलाइसकेका छौँ यो गाडी र यो गाडीको चाहिँ पिकअप राम्रो रहेको छ, स्टेयरिङ एकदमै सेन्सिटिभ छ, मजाले ट्विस्ट एन्ड टर्न्समा पनि अलिकति घुमाउनु पाएको छैन, मजाले टर्निङ लिइरहेको छ, अलिकति सचेत पनि हुनुपर्छ त्यो बेला। र यो गाडीको इन्टिरियर हेर्नुहुन्छ भने चाहिँ ड्राइभर सिटबाट it's very premium. तपाईँ जुन ड्राइभर सिटमा जुन यो सिटको कुरा गर्छौँ यो पनि एकदमै प्रिमियम फिल हुन्छ। इनफ्याक्ट बस्ने बेला पनि एकदमै कम्फर्टेबल रहेको छ यो गाडी। र तपाईँलाई चाहिँ भनौँ न अब स्क्रिनमा पनि चलाएर तपाईँले यहाँ कतिपय मोडहरू चाहिँ तपाईँले लान सक्नुभयो भने तपाईँलाई बटन्सहरू पनि दिएको छ, जुन चाहिँ तपाईँले कुन बटन कहाँ छ भनेर युज टु हुने बित्तिकै तपाईँले मजाले थपथपाएरै यो लाभ उठाउन सक्नुहुन्छ। So you are not just dependent on the screen, okay? यो चाहिँ फिजिकल बटन भएको हुनाले पनि तपाईँहरूलाई सजिलो पार्दो रहेछ। अब यसमा मेरो यहाँ जुन चाहिँ ओडोमिटर छ, ओडोमिटरमा म कुन मोडमा ड्राइभ गर्दैछु होइन, मेरो टायरको प्रेसर चाहिँ कति छ भनेर पनि देखाइरहेको छ, रेन्ज देखाइरहेको छ। अहिले 59%मा 190 किलोमिटर भनेर देखाइरहेको छ, ट्रिप देखाइरहेको छ है, टोटल किलोमिटर यो गाडी कति कुद्यो त्यो पनि देखाइरहेको छ, टाइम देखाइरहेको छ, सो आदि इत्यादि कति डिग्री फ्यारनहाइट छ भनेर देखाइरहेको छ। अगाडिबाट हेर्ने बेला पनि this is really nice. यहाँ तपाईँको यो लोगो पहिला सायद पुरानोमा चाहिँ स्टेरिङमा लोगो हुन्थ्यो भने अहिले सेरेस मात्र लेखेको छ यहाँ। र यो तपाईँले जस्तो खालको यो फिनिसिङहरू देखिराख्नु भएको छ एकदमै प्रिमियम छ। सो जति पनि तपाईँले यसमा चाहिँ लेदर जस्तो कुराहरू देखिराख्नु भएको छ त्यो लेदर फिनिसिङ होइन, त्यो चाहिँ लेदरेड फिनिसिङ रहेको छ यो गाडीमा। तपाईँको यता दायाँ साइडपट्टि हेडलाइटको लेभल मिलाउने पनि यहाँ प्रावधान रहेको छ। सो आदि इत्यादि छन्। यो तपाईँहरूलाई म अहिले विस्तृत रूपमा चाहिँ देखाइहाल्छु, तर अहिले चाहिँ ड्राइभिङ एक्सपिरियन्स गर्दाखेरि चाहिँ it is amazing, एकदम राम्रो प्रिमियम गाडीमा बसेको फिल आउँछ। मलाई कुरो तपाईँहरूलाई दर्शाउन मन लागेको र जनाउन मन लागेको जुन यो अघिल्लो भाग छ यो चाहिँ एकदमै राम्रो लाग्यो है। मलाई पहिलो सेरेसमा चाहिँ अगाडिको भागभन्दा पछाडिको भाग राम्रो लागेको थियो, तर अहिले चाहिँ जुन तरिकाले उहाँले यो प्लास्टिकको सट्टा यो मिनिमलिस्टिक जुन चाहिँ निलै रङ हालेर गर्नु भएको छ र सेरेस लेख्नु भएको छ उहाँहरूले, यो चाहिँ एकदमै राम्रो लाग्यो। र यसले चाहिँ यो गाडीलाई एकदमै कर्पोरेट लुक दिएको छ, जुन चाहिँ सायद अघिल्लो गाडीले दिएको थिएन मेरो मानेमा। झन्डै एक वर्ष भइसक्यो हामीले जुन फर्स्ट गाडी फर्स्ट इम्प्रेसन गरेको सेरेसको, र अहिले यो the new Ceres 3 जुन आएको छ यो चाहिँ अगाडिबाट पनि मलाई एकदमै राम्रो फेरि एकपटक जनाउन चाहन्छु लागेको छ। र यो हाम्रो चाबी चाहिँ यस प्रकार रहेको छ, हेर्दाखेरि पनि गाडीकै सेपमा आउँदो रहेछ। सो यसमा चाहिँ तपाईँको लक अनलक अनि पछाडिको एउटा यो बटन रहेको छ। सो मैले गाडी लक गरेँ भने यस्तो लक भइहाल्यो। अब अनलक गरौँ है त। अनलक गर्दाखेरि मजाले साइड मिरर्सहरू पनि खुल्छन् होइन। अब अगाडिकै भागको कुरा गर्ने हो भने चाहिँ यो गाडीमा तपाईँहरूलाई जनाउँ पहिलाकै लुक जस्तै नै छ। इनफ्याक्ट पहिला चाहिँ यता यता एउटा तपाईँहरूको एलइडी हुन्थ्यो भने अहिले चाहिँ पहिला हरिजन्टल थियो, अहिले भर्टिकल दिएको छ। अगाडिको जुन चाहिँ हेडल्याम्पहरू रहेका छन् पहिला जस्तै नै रहेका छन्, माइनर चेन्जेसहरू छन् होइन। सो तपाईँले यहाँ सेन्सर्सहरू देख्न सक्नुहुन्छ, यता भेन्टिलेसन्सहरू छन्। It's really simple but really corporate looking. यसो हेर्दाखेरि स्पोर्टी पनि छ, यसो हेर्दाखेरि चाहिँ एकदमै सोफिस्टिकेटेड पनि छ। सो अब हामीहरू आउँ यता साइडतर्फ। साइड लाइट चाहिँ तपाईँले 1 2 on the front, on the side mirror 1 2 र पछाडिपट्टि 1 2 गरेर 6वटा साइड लाइट्सहरू पाउन सक्नुहुन्छ। र यसमा चाहिँ अहिले 360 डिग्री क्यामेरा भएको कारणले गर्दाखेरि अगाडि एउटा क्यामेरा पाउनुहुन्छ, साइड मिरर्स दुवैमा एउटा एउटा क्यामेरा पाउनुहुन्छ र पछाडि अर्को क्यामेरा पाउनुहुन्छ। वेल, हामीहरूले चाहिँ यसको विल्सको बारे कुरा गर्नुपर्दाखेरि 18 इन्चेसको विल्सहरू रहेका छन् चारैतिर, जुन चाहिँ एलोय will रहेको छ र एलोय will मात्र नभइकन चारैवटामा चाहिँ तपाईँको डिस्क ब्रेक जडित रहेको छ। यो मोडलमा 190 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स रहेको छ र साथसाथै यो गाडीमा मोटर चाहिँ 79 किलोवाटको रहेको छ भने ब्याट्री चाहिँ 52.7 7 किलोवाटको रहेको छ। अब कुरा गरौँ यो गाडीलाई चार्ज गर्न कति समय लाग्छ भनेर। एसी र डिसी चार्जर्सहरू छन् र एसी चार्जमा चाहिँ तपाईँले 3.2 किलोवाटको चार्जर लगाउनु भयो भने चाहिँ तपाईँले यो गाडी लगभग 14देखि 15 घन्टामा हुन्छ भने 7 किलोवाटको चार्जरले चाहिँ तपाईँलाई लाग्छ 7देखि 8 घन्टा र 60 किलोवाटको डिसी चार्जले गर्नुभयो भने चाहिँ 1 घन्टाभित्रमा यो गाडी चार्ज हुन्छ भनिएको छ। वेल, the new Seres 3 भनेर यसलाई भनिएको छ, किन भन्दाखेरि पहिलो भर्जन जुन आयो अघिल्लो वर्ष, हजुर यो चाहिँ अपडेटेड भर्जन भनेर आएको छ। पछाडिको नै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईँले खासै केही भिन्नता पाउनुहुन्न। त्यही ब्याकलाइट रहेको छ माथि, डिफगर्स होइन, त्यसपछि तपाईँको यो रेयर वाइपर दिएको छ, तपाईँको साइड लाइट र रेयर लाइट चाहिँ यताबाट पनि बल्छ, अनि सेन्सर्सहरू यता पनि दिएका छन्। र यो कुरो चाहिँ यो रिभर्स लाइट चाहिँ यहाँ तल रहेको थियो र त्यति बेला पनि मलाई खासै चित्त बुझेको थिएन, यो यतै राखिदिएको भए जस्तो हुन्थ्यो जस्तो फिल भएको थियो। र योचोटि पनि उहाँले यही तलतिर जडित गरिएको छ। किन भन्दाखेरि मैले काठमाडौँमा धेरैचोटि देखेको छु द्याट एकदम क्लोज स्पेसेसमा पनि कहिलेकाहीँ ब्याक गर्नुपर्ने भइरहेको हुन्छ विदिन the city, होइन। सो त्यस्तो टाइममा चाहिँ मान्छेले गाडी पछाडि आइरहेको छ छैन भनेर एकैचोटि तल त देख्न सक्दैन। सो माथि नै यतातिर कतै राखिदिएको भए चाहिँ अझै लाभदायी र फलदायी दुवै हुन्थ्यो। अब कुरा गरौँ यसको बुट स्पेसको बारे। बुट स्पेस चाहिँ 525 लिटर रहेको छ र यदि तपाईँलाई अझै यसलाई धेरै गर्नु मन छ भने चाहिँ तपाईँले सिट धकेलेर यसलाई 800 लिटरसम्मको बुट स्पेस तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यति मात्र नभइकन यो गाडीमा चाहिँ स्पेयर टायर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र टुल किट पनि प्राप्त गर्न सक्नुहुन्छ। अब यसमा तपाईँको बटन्सहरू त छैनन्, so what we gotta do is यो गर्नुपर्छ है त। अलराइट, सो म चाहिँ अहिले भित्र आएको छु यो सेरेस गाडीको होइन, र चलाउने बेलाको क्रमको अनुभव र अहिले भित्र बस्दाखेरिको क्रमको अनुभव चाहिँ झन्डै उस्तो उस्तो नै हुन आउँछ, किनकि सबै बटन्सहरू तपाईँको हातैमा पुग्ने गरिकन दिएका छन्। स्टेरिङमा पनि आफ्नै खालको बटन्सहरू छ, तपाईँको भल्युमदेखि लिएर फोन उठाउनेदेखि लिएर गाडीको मोड, स्टेरिङको मोड सायद पनि मिल्छ होला होइन। पहिलो सुरु त भित्र आउँदाखेरि सबै तपाईँको अलमोस्ट ब्ल्याक फिनिस रहेको छ, जसले गर्दाखेरि यो गाडी अझै प्रिमियम फिल हुन्छ। यो सबै तपाईँको लेदरेट सिट रहेको छ र यो र यो दुवैमा चाहिँ तपाईँको प्यासेन्जर सिट र ड्राइभर सिटमा दुवैमा तपाईँको सिट हिटिङको प्रावधान रहेको छ, सिट कुलिङको प्रावधान रहेको छैन। स्टेरिङकै कुरा गर्ने हो भने यो पनि लेदरेट हो, लेदर होइन। सो यसमा पनि तपाईँको न स्टेरिङ हिटिङ छ न स्टेरिङ कुलिङ छ, यो चाहिँ जस्तोको त्यस्तै भयो तपाईँको। सो यो ड्यासबोर्ड हेर्नुहोस्, it's really premium, तर यो पनि लेदर होइन, तपाईँको लेदरेट हो, त्यही पनि यतिको फिनिसिङ चाहिँ it's amazing. यो चाहिँ भयो अगाडिको कुरो। र अगाडिको अर्को रमाइलो पक्ष चाहिँ पनि के छ भन्दाखेरि यसमा अटोमेटेड सिट रहेको छ, जुन चाहिँ अगाडि पछाडि भयो लान सक्नुहुने। यो तपाईँको ब्याक रेस्ट पनि यसरी ल्याउन सक्नुभयो, यसरी तल पनि लान सक्नुभयो, यसरी माथि पनि ल्याउन सक्नुभयो। सो यो प्रावधान चाहिँ तपाईँले ड्राइभर सिटमा मात्र नभइकन प्यासेन्जर सिटमा पनि पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले बटन्सहरू देख्न सक्नुहुन्छ, मैले भनिहालेँ बटनै बटनहरू छन्, स्टेरिङमा बटन छन्, यहाँ अगाडि बटन छन्, जसले गर्दाखेरि सजिलो पनि पार्छ। You're not just screen dependent के। सो तपाईँले एकचोटि गाडीमा बस्ने बित्तिकै, बानी हुने बित्तिकै यसरी मजाले तपाईँले थिच्नुभयो र सबै चेन्ज हुँदै गर्छ होइन। सेट गर्न परे बेला यहाँ यता गएर सबै तपाईँको सेटिङहरू छन्, गीत सुनिराख्नु भएको छ तपाईँले गीत माइनसमा पनि लान सक्नुभयो, प्लस पनि लान सक्नुभयो, अनि फास्ट फरवर्ड पनि गर्न सक्नुभयो, आदि इत्यादि कुराहरू यहाँ रहेको छन्। अब डिस्प्ले अफ भयो, डिस्प्ले अन गर्न सकियो होइन। यो त भयो यत्तिको। अब यहाँ तपाईँको एसी भेन्टहरू दिएका छन्, त्यहाँ मैले एयरब्याग पनि देखिरहेको छु। सो एयरब्यागकै कुरा गर्नुपर्दाखेरि यस गाडीमा 6वटा एयरब्याग राखिएका छन् र यो गाडीमा चाहिँ प्यानोरामिक रुफ पनि रहेको छ। सो यसमा चाहिँ तपाईँले चार्ज पनि गर्न सक्नुहुन्छ तपाईँको मोबाइल, वायरलेस चार्जर पनि रहेको छ, तर फोन चाहिँ यो मात्र चार्ज हुन्छ, फेरि यतापट्टि राख्दाखेरि चार्ज हुँदैन। र तपाईँको फ्यान पनि तपाईँले बढाउने घटाउने यहीँबाट गर्न सक्नुभयो। गियर यहाँ छ तपाईँको रिभर्स, न्युट्रल, ड्राइभ र पार्क मोड चाहिँ तपाईँले थिच्नुपर्ने भयो। यहाँ पार्क गरिरहेको बेला पार्किङ ब्रेक यहाँ रहेको छ, डिफगर्सहरू यता रहेका छन्, ड्राइभिङ मोड यहाँ रहेको छ, टेम्परेचर तलमाथि गर्ने पनि यताबाट गर्न मिल्यो, अटो होल्ड पनि यहीँ रहेको छ र सबै कुरा अफ गर्नलाई पनि यता थिच्दा भयो। सो यसमा चाहिँ तपाईँको कप होल्डर्सहरू रहेका छन् र यहाँ चाहिँ तपाईँको केही सामानहरू राख्नको लागि यो ठाउँ रहेको छ। यता पनि ठाउँ पाउन सक्नुहुन्छ सामान राख्नको लागि। र त्यति मात्र नभइकन गाडीको जुन चाहिँ ढोका रहेको छ त्यसमा पनि केही सामान र सामग्री राख्ने ठाउँ पाउन सक्नुहुन्छ। र तपाईँले जस्तो ढोकामा देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ स्पिकर्सहरू पनि रहेका छन्। साउन्ड क्वालिटी चाहिँ राम्रो रहेको छ। यो मैले मात्र होइन, वेल हामीहरू टिममा जति पनि छौँ अहिले क्रुमा सबैजनाले साउन्ड क्वालिटी चाहिँ अब्बल छ भनेका छन्। अब चाहिँ म आएको छु यो गाडीको पछिल्लो भागमा जहाँ चाहिँ मजाले तिनजना बस्न सकिँदो रहेछ। वेल सिटको कुरा गर्ने हो भने चाहिँ अगाडि जुन चाहिँ सिट प्राप्त गर्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ, त्यही लेदरेट सिट प्राप्त गर्नुहुन्छ। फरक यति हो कि दुईवटा यो अगाडिको सिटहरूमा चाहिँ तपाईँले अटोमेटेड सिस्टम पाउनुहुन्छ, तल माथि अगाडि पछाडि गर्ने। यहाँ चाहिँ त्यस्तो केही सुविधा छैन, न यी सिटहरू हिटेड सिट नै हुन्। Having said that, it's really comfortable. तपाईँले यहाँ आर्म रेस्ट पनि पाउन सक्नुहुन्छ, यसरी मजाले दुईवटा होइन केही राख्नलाई पनि ठाउँ छ यहाँ कपहरू राख्नलाई। सो अरू चाहिँ के छ त अब, दुईवटा एसी भेन्ट पनि रहेछन् पछाडि र यसमा चाहिँ तपाईँको चार्जर पनि यता पछाडि दिएको छ। सिटहरू चाहिँ राम्रा बनाएका छन् एन्ड यहाँ चाहिँ केही सामग्रीहरू राख्नलाई पनि छ। सो सिट र सिट क्वालिटीमा चाहिँ र जति पनि यहाँ पछाडिबाट मैले जे जति पनि देखिरहेको छु यो चाहिँ एकदमै प्रिमियम क्वालिटीको तपाईँलाई लाग्छ। अनि र यसमा चाहिँ यो लाइट पनि यसरी मजाले तपाईँले अन अफ पनि गर्न सक्नुहुन्छ। दुइटै साइडमा यस्तै दिएको छ र यता चाहिँ एउटा यो बार पनि दिएको छ जहाँ चाहिँ तपाईँले यसरी आफ्नो रेस्ट गर्न सक्नुहुन्छ। वेल यो गाडीमा चाहिँ तपाईँको the new Ceres 3मा स्टियरिङमा पनि तिनवटा मोड छन्, एउटा स्पोर्ट्स, एउटा नर्मल र एउटा कम्फर्ट मोड। ड्राइभिङ मोड्सको बारे कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ नर्मल, इको र स्पोर्ट्स मोड रहेका छन्। र यस गाडीको तपाईँले रेन्जको कुरा गर्नुहुन्छ भने WLTP को अनुसार हजुर यो गाडीले 320 किलोमिटर रेन्ज दिन्छ भनिएको छ। The new Ceres 3 को अब मूल्यको बारे कुरा गरौँ। वेल यसमा चाहिँ दुईवटा भेरिएन्ट छन्, टप भेरिएन्ट र तपाईँको बेस भेरिएन्ट। टप भेरिएन्टको मूल्य पर्छ तपाईँलाई 52,79,000 रुपियाँ भने बेस भेरिएन्टको प्राइस चाहिँ तपाईँलाई पर्न आउँछ 49,79,000 रुपियाँ। वेल यो गाडीमा अर्को रमाइलो पक्ष चाहिँ के छ भन्दाखेरि बिदाबारी गर्दा गर्दै तपाईँले ड्यास क्याम पनि पाउनुहुन्छ है। र यदि तपाईँ कुनै पनि बाटोमा लाग्दै हुनुहुन्छ भने ड्यास क्यामको महत्त्व अचेल कतिको छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यही भन्दैमा म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेक पाना र always keep in touch with us.